समादरणीय दर्शकवृन्द, जीवन दर्शन 2 युट्युब च्यानलमा यहाँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। यहाँहरू भूगोलको हिसाबमा अनि आत्मिक भावको हिसाबमा यहाँहरू अत्यन्तै जहाँ रहे पनि हाम्रो मनमा समीप हुनुहुनेछ। हाम्रो भावनामा यहाँहरू अत्यन्तै समायोजित हुनुभएको छ। हामी अत्यन्तै आभार प्रकट पनि गर्दछौँ र आजको दिन भगवान पशुपतिनाथले यहाँहरू सबैलाई कल्याण गर्नुहोस् भन्ने भगवान समक्ष पुकार प्रकट गर्दछौँ। आज हामीले जीवन दर्शन 2 युट्युब च्यानलमा ज्योतिष शास्त्रसँग सम्बन्धित अर्को महत्त्वपूर्ण जानकारी लिएर आएका छौँ। आशा छ यहाँहरूले अवश्य पनि यो भिडियोलाई अन्तिम समयसम्म अवश्य पनि हेर्नुहुनेछ। ज्योतिष शास्त्रमा योभन्दा अगाडि हामीले मङ्गल ग्रहद्वारा बनेको राजयोग, रुचक नाम गरेको राजयोगको विषयमा हामीले वर्णन गरिसक्यौँ र अर्को एउटा शुक्र ग्रह जसलाई कला, साहित्य, संस्कृति अनि विभिन्न किसिमका श्रृङ्गारजन्य चिजहरू अनि विभिन्न किसिमका वाक कलासँग सम्बन्धित विषयको प्रमुख कारक ग्रहको रूपमा हामीले शुक्र ग्रहलाई लिने गर्दछौँ। र वैदेशिक क्षेत्रमा पनि यदि यहाँहरू वैदेशिक क्षेत्रमा कर्म गर्दै हुनुहुन्छ भने जन्मकुण्डलीमा शुक्र ग्रहको प्रभावले चाहिँ यहाँहरूको वैदेशिक कर्मलाई बढी प्रभावित गर्ने गर्छ। र यदि शुक्र ग्रह सुगृह र उच्च भएको खण्डमा र केन्द्रमा आएर बसेको खण्डमा शुक्रद्वारा एउटा योग बन्दछ जसलाई हामी मालव्य नाम गरेको योग भन्दछौँ। र यहाँहरूलाई हामी अर्को पनि के अवगत गराउँछौँ भने शुक्र ग्रह विशेषतः आफ्नो राशि अर्थात् वृष राशि शुक्र अनि तुला अर्थात् 2, 7 र 12 अङ्क, 12मा चाहिँ जहिले पनि के बुझ्नुपर्छ भने 12 अङ्कमा शुक्र ग्रहलाई उच्च मानिन्छ। र यदि केन्द्रमा, लग्नमा, चतुर्थ भावमा, सप्तम भावमा र दशम भावमा यदि शुक्र ग्रह यसरी स्वराशि र उच्च स्थानमा बसेको खण्डमा हामी ज्योतिष शास्त्र अनुसार त्यस्तो व्यक्तिहरूलाई विशेषतः शुक्रद्वारा मालव्य नाम गरेको राजयोग परेको भन्ने गरिन्छ। र यदि यहाँहरूको जन्मकुण्डलीमा पनि लग्नमा अनि चतुर्थ भावमा वा सातौँ भावमा वा त दशम भावमा यसै गरी शुक्र ग्रह स्वगृह र उच्च भएर बसेको छ भने चाहिँ मालव्य योग पर्दछ। र यस्तो योगमा पर्ने व्यक्तिहरू राजनीतिमा सफल ठुला व्यक्ति बन्ने, प्रधानमन्त्रीसम्म बन्ने योग, यसै गरिकन देश तथा विदेशमा विभिन्न किसिमका वैदेशिक क्षेत्रमा पनि सफल हुने र परदेशमा अर्थात् विदेशमा पनि सम्मानित बन्न सक्ने अनि कला, साहित्य, गीत, सङ्गीत विभिन्न किसिमका मनोरञ्जनात्मक क्षेत्रमा चाहिँ यस्ता व्यक्तिहरू अझ प्रखर रहने र विदेशी नियोगहरू, विदेशी कूटनैतिक सङ्घ संस्थाहरूमा पनि अझ विशेष चर्चा पाउन सक्ने एउटा असल र नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने व्यक्तिको रूपमा यहाँहरूको परिचय हुने गर्दछ। त्यस कारणले पनि पञ्चमहापुरुष योग मध्येमा शुक्रद्वारा बनेको मालव्य नाम गरेको राजयोग चाहिँ अझ विशेष रहने गर्दछ। र शुक्रको गति चाहिँ जन्मकुण्डलीमा यहाँहरूको जन्म समयमा अझ 10 देखि 20 डिग्रीको अवस्थामा रहेको खण्डमा चाहिँ अझ यहाँहरूलाई शुक्रले धेरै धेरै प्रभाव बनाउने गर्दछ। त्यसकारण यदि शुक्रद्वारा यहाँहरूको पनि मालव्य योग बनेको छ भने धैर्य गर्नुहोस्, समय आएपछि अवश्य पनि भाग्य उदय हुनेछ। जीवन दर्शन युट्युब च्यानल यदि यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हामीले फेरि आग्रह गऱ्यौँ, युट्युबको सर्च बारमा जानुहोला अनि स्पेस सर्च गर्नुहोला, JIVAN space DARSHAN space 2 अङ्क खोज्नुभयो भने अवश्य पनि हाम्रो युट्युब च्यानललाई भेट्नुहुनेछ। सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। ज्योतिष शास्त्रसँग सम्बन्धित अन्य विभिन्न विषयहरूको विषयमा जानकारी चाहिएको खण्डमा यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर 9851064838, 9841388214, यी दुवै नम्बर यहाँहरूको लागि सदैव खुला रहिरहने प्रतिबद्धता व्यक्त गर्दै यो आजको भिडियो क्लिपबाट बिदा माग्यौँ। जय श्री राधे, जय श्री पशुपति।